पछिल्लो समय मोरङको उलाबारीमा सुरक्षा चुनौती देखिएको छ। एकपछि अर्को चोरीका घटना वृद्धि भएसँगै सुरक्षामा चुनौती बढेको हो। इलाका प्रहरी कार्यालय उलाबारीको 150 मिटर उलाबारी 5 चोकमा रहेको मोबाइल वर्ल्डमा करिब 3 करोड बराबरको मोबाइल चोरी भएको एक महिनापछि फेरि अर्को सुन पसल चोरी भएको छ। उलाबारी नगरपालिका वार्ड नम्बर 4 आइतबारे चोक स्थित न्यू पाथिभरा ज्वेलर्समा ठूलो चोरी भएको छ। सुन पसलको पछाडिको पर्खाल नै फोरेर चोरी भएको छ। 1 करोड भन्दा बढीको सुन र चाँदी चोरी भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। 17 वर्षदेखि सञ्चालनमा रहेको न्यू पाथिभरा ज्वेलर्सका सञ्चालक रमेश गजमेर बराइली बिहान 8 बजे पसल खोल्न जाँदा पछाडिको भित्ता भत्काएको देखेपछि चोरी भएको थाहा पाएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय उलाबारीलाई सो बारेमा जानकारी गराएको बताएका छन्। चोरीको खबर पाएपछि प्रहरी घटनास्थलमा मुचुल्का बनाएर चोरी घटनाको अनुसन्धानमा खटिएको छ। करिब 20 तोला सुन, 60 केजी हाराहारीको चाँदी र नगद 15,000 रुपियाँ चोरी भएको प्रारम्भिक अनुसन्धानले खुलेको छ। पसलका सञ्चालक बराइलीका अनुसार चोरहरूले प्रमाण नष्ट गर्न सीसीटिभीको डिभाइस समेत लिएर गएका छन्। उलाबारीमा पछिल्लो समय लगातार सुन पसल, घर तथा मोबाइल पसल चोरीको घटना बढ्दै गएको छ। उलाबारीमा पछिल्लो समय सुरक्षा चुनौती बढेको भन्दै स्थानीय व्यवसायीहरूले शान्ति सुरक्षा प्रभावकारी बनाइदिन प्रशासनलाई आग्रह गरेका छन्।
यहीँले हो, यहीँको मान्छेलाई थाहा हुँदैन।
यहीँबाट दुलो।
अन्त यत्रो। के पनि पुरा छ?
यहीँ यही ढङ्ग हो।
त्यही मात्रै।
अँ, यहीँबाट।